नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु।
विशेष अदालतले मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचारमा दोषी ठहर भएका पूर्व सचिव गजेन्द्र ठाकुरसहित 4 जनालाई जनी 8 वर्ष 1 महिना कैद हुने फैसला सुनाइएका छन्। काठमाडौँको शङ्खमूलबाट पक्राउ परेर पोखरा ल्याइएका पूर्व डीआइजी छविलाल जोशीको सहकारी ठगी मुद्दामा मङ्गलबारदेखि मात्रै बयान सुरु हुने भएका छन्। सरकारी वकिलको कार्यालय कास्कीले उनीसँग मङ्गलबारदेखि बयान लिने भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छेडखानी तरिकाले संविधान संशोधन गर्न खोजिए देश सम्हाल्न नसक्ने स्थितिमा पुग्ने बताइएका छन्। राजधानीमा सोमबार भएको एक कार्यक्रममा बोल्दै उनले विचार नपुर्याई यस्ता गल्ती नगर्न काङ्ग्रेस र एमालेका नेताहरूलाई आग्रह गरेका छन्। त्रिभुवन विश्वविद्यालय मनोविज्ञ तथा सामाजिक सशस्त्र संख्याको डिनका लागि 5 जनाको नाम अल्पसूचीमा पारेका छन्। डिन छनौट समितिले आवेदन दिएका 8 जना मध्ये 5 जनाको नाम सर्टलिस्टमा पारेका छन्। सरकारले आगामी एक महिनाभित्र सिंहदरबारमा प्रवेश ई पास प्रणाली कार्यान्वयन गर्ने भएको छ। सोमबार मुख्य सचिव एकनारायण अर्यालको अध्यक्षतामा बसेको सबै मन्त्रालयका सचिवहरूको बैठकले सिंहदरबार प्रवेश ई पास प्रणाली कार्यान्वयन गर्ने सहित 24वटा निर्णय गरेका हुन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अपराधको कुनै प्रमाण नै सङ्कलन नगरी हचुवाको भरमा पक्राउ गरिएकाले तत्काल रिहाईको माग गर्दै उनका छोरा निराजन प्रसाईका तर्फबाट बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएको छ। सर्वोच्च अदालतमा उनलाई रिहाईको माग गर्दै सोमबार निवेदन दर्ता गरिएको हो। सर्वोच्च अदालतले नेपाल पत्रकार महासङ्घको निर्वाचन तोकिएको समयमा हुन नसकेको बारे जवाब दिने आदेश गरेको छ। सर्वोच्च अदालतमा आइतबार दर्ता भएको रिटमा पहिलो सुनवाई गर्दै लिखित जवाब माग गर्ने आदेश गरेको छ भने अन्तरिम आदेश जारी गर्न गरेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले हिजो सोमबार राति चीन प्रस्थान गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेट गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सोमबार दिउँसो भएको भेटमा द्विपक्षीय हितका विषयमा पनि छलफल भएको हो।